अहिले के छ धेरै समय भयो वालिङ खेल मैदानमा जग्गा कम भयो भने बढी चाहिँ कुन जनगुनासो बढी आइरहेको र बेला बेलामा त्यो समस्या आइरहँदाखेरि अहिले बचेको पैसाले 50% हामी खेल मैदानमा जग्गा व्यवस्था लगानी गर्ने भनेर हामीले प्रपोजल तपाईँहरूको हातमा आउँछ, प्रपोजल लेखेर राखेका छौँ भने।
नमस्कार, स्याङ्जा संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आयुष्मा काफ्ले। अकला आवाजको प्रस्तुति स्याङ्जा संवादको आज हामी छैटौं श्रृङ्खलामा छौँ। यस कार्यक्रम मार्फत हामीले स्याङ्जा जिल्लाभित्र रहेको विभिन्न भूगोल मात्र होइन, यहाँको व्यापारिक कुराहरूलाई समेत समेट्ने प्रयत्न गर्नेछौँ। यसै सन्दर्भमा स्याङ्जाका विभिन्न ठाउँहरू अन्तर्गत रहेर मात्रै होइन, आज हामीले वालिङको स्थानीय रूपमा हुन गइरहेको हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको माघ 14 देखि 25 गतेसम्म हुन गइरहेको नवौं वालिङ महोत्सवलाई विशेष प्राथमिकतामा राखेर आज हामी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय व्यक्ति चेतनारायण श्रेष्ठज्यूसँग रहेर विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
सबै ठिक छ, सबै राम्रो छ।
महोत्सवकै चपेटामा हुनुहुन्छ भन्दा पनि अब महोत्सव आउन समय बाँकी नै छ, तयारी के कस्तो भइरहेको छ?
सर्वप्रथम त वालिङ उद्योग वाणिज्य सङ्घ सम्झेर जुन अकला आवश्यक सम्पूर्ण टिम यहाँ आउनुभयो, यहाँ सम्पूर्ण टिमलाई चाहिँ स्वागत छ वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट। र यस पत्रिकाको उत्तरोत्तर प्रगति होस् र राष्ट्रिय पत्रिका भएको छ, अझ राष्ट्रिय पत्रिका पनि वर्गीकरणमा कुनै समयमा एक नम्बर भएको देख्न पाऊँ भन्ने यहाँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र सँगसँगै अब चाहिँ हाम्रो नियमित गर्ने कार्यक्रम अन्तर्गत अहिले तपाईँको चाहिँ अब हाम्रो चाहिँ वालिङ महोत्सव माघ 14 र 25 भनेर हामीले 2082को क्यालेन्डर बनाउँदाखेरि चैत पनि तिथिमिति घोषणा गरेका थियौँ। त्यसले गर्दाखेरि महोत्सवको चहलपहल अब बिस्तारै बिस्तारै सुरु भइरहेको छ। अहिले पहिलो फेजमा हामी जग्गा व्यवस्थापन काममा लागिरहेका छौँ र त्यसपछि आएर त्योभन्दा अगाडि महोत्सव मेला महोत्सव गर्दाखेरि स्थानीय पालिकाबाट स्वीकृति लिनुपर्ने, स्थानीय पालिकाबाट स्वीकृति लिइसकेपछि जिल्ला प्रशासन कार्यालयबाट फेरि यति बजेबाट यति बजेसम्मलाई कार्यक्रम सञ्चालन अर्थात् स्वीकृति दिनु त्यो काम पनि हामीले निम्टाएका छौँ र अरू काम चाहिँ बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ।
भनेपछि महोत्सवको तयारी व्यापक नै हुँदैछ।
एकदम व्यापक। हामी तपाईँको चाहिँ योभन्दा अघिल्लो मिटिङमै हामी 28देखि 30वटा उपसमिति बनाएर कसले के के काम गर्ने र अनि फेरि त हामी यसरी नै बाहिर बोल्दै गर्दाखेरि हाम्रो साथीहरू आफ्नो विभाग अन्तर्गतमा तपाईँ व्याख्या गर्ने र समग्र गर्नु पऱ्यो भने अध्यक्षभन्दा अरूले नगर्ने भनेर एउटा तपाईँ हाम्रो चाहिँ एउटा समझदारी पनि कायम गरेका छौँ। र त्यसले गर्दाखेरि महोत्सव सम्बन्धी कुराहरू अहिले तपाईँ जे जे सोध्नुहुन्छ लगभग लगभग अहिले चाहिँ म आफै दिने गरिरहन्छु।
ठिक छ, यो महोत्सवको कुरा त एकातिर भयो नै, अहिले वालिङमा स्थानीय व्यापारीहरूको उद्यमीहरूको अवस्था कस्तो छ?
अब यो त के छ भनेदेखि अब भन्दा नमिठो शब्द छ। हिजो हामी स्कुल पढ्दाखेरि 10 कक्षा पढेपछि एसएलसी दिएपछि फेल भयो भने के गर्ने भन्ने त अब भन्दा बुवा आमाले गरे कृषि कर्म गर्ने भन्थ्यौँ। अहिले हजुरहरूको जेनेरेसन के भएको छ भने 10-12 पढेपछि कुन देश जाने, 90% बच्चा त्यसले गर्दाखेरि अब हिजोको भन्दा जनसङ्ख्या घट्दो छ भनेदेखि विभिन्न कारणले त हामीलाई के भनिन्छ भने व्यवसायहरूले समर्थन गर्न सकेन भन्छन्। तर के छ भने खपत गर्ने चाहिँ के अरे ग्रुप नै नभइसकेपछि मान्छे तपाईँको के छ भनेदेखि जो पनि अब 11-12 पढ्ने बाहिर जाने र त्यसपछि अनि अर्को समस्या फेरि कोरिया जानेहरूको, कोरिया जापान युरोप अमेरिका जानेहरूको चाहिँ तपाईँको अलिकति चाहिँ कमाइ भयो भने पोखरा काठमाडौँ चाहिँ सर्दिहाल्ने र खाडी जानेहरूको चाहिँ मान्छेहरू के भने बजार झरिसकेपछि बुटवल भएर भनौँ न यता जुन सस्तो बजार झर्ने गर्दाखेरि हाम्रो यहाँ खर्च गर्ने लेयर नै कम भएको छ। अहिले पहाडीहरू हेर्नुहुन्छ भने गाउँघरमा जानुभयो भने लगभग 70 प्लसको बुवा आमा हुनुहुन्छ र 18 वर्ष मुनिको सानो बाबु नानी छ, जसले के छ आफै किनेर नखाने कि घरमा अरूले किनेर खाने, उहाँहरूले खासै खर्च गर्नुहुन्न। जुन खर्च गर्ने हाम्रो बुझाइमा के छ भने 18देखि 35 वर्षका मान्छे नभएको भन्दा धेरै तपाईँको चाहिँ खर्चिलो व्यक्ति यहाँ नहुँदाखेरि हाम्रो व्यवसाय बिस्तारै बिस्तारै सुस्ताउँदै गएको हो। तर अन्य कारणले होइन कि हामी खपत गर्ने मान्छे नभएर हो। र हामीले वालिङमा र अझै पनि हिजो के थियो भने वालिङको व्यवसाय हिजो भन्नु त वालिङ त सेन्टर थियो नि। हिजो तपाईँको त मर्दी खोलाभन्दा माथिका मान्छे मालिन आउँथे, यता चापाकोटका आउँथे, तपाईँको यता रामपुरका मान्छेहरू आउँथे, यता तनहुँको पश्चिमको बेल्टका मान्छेहरू आउँथे, आधा पर्वतपुरी माल बेच्थ्यौँ भने अहिले विडम्बना स्याङ्जामा तपाईँको अब सरस्वती हेर्ने हो भने स्याङ्जामा तपाईँको चाहिँ के अरे गोपाल मान्जी स्थापित नेता बन्नुभयो, पछि आएर पद्मजी स्थापित नेता बन्नुभयो, धनराजजी स्थापित नेता बन्नुभयो। तर तपाईँ आफै हेर्न जानुभयो भने डुमरीभन्दा उता गइसकेपछि पर्वतमा कति राम्रो बाटाहरू छन्, हामी कहाँ त्यो छैन। त्यसले गर्दाखेरि बाटाघाटाको सुविधाले गर्दा पनि हाम्रो यहाँको व्यापार सुस्ताएको हो। यो भन्दै गर्दाखेरि हामी चाहिँ आफूले केही पनि नगर्ने, त्यसपछि व्यापार छैन भन्न खोजेको होइन। तर हामी सकेसम्म स्थानीय पालिकासँग बसेर यहाँका मान्छेहरूलाई अब तपाईँको चाहिँ व्यवसाय सँगसँगै उत्पादन, विभिन्न उत्पादनहरूमा जस्तो तपाईँको चाहिँ उत्पादन जोडिदिनु भनेर हामी तपाईँको चाहिँ यहाँ महिला दिदीबहिनीलाई चप्पल बनाउने तालिम पनि दियौँ, त्यो चाहिँ यहीँ चल्छ। पछि युवा साथीहरूलाई बारिस्ताको अहिले के छ भने हामी कहाँ खर्च गर्ने चलन बढी छ। हिजो म हजुरको उमेर हुँदाखेरि भोक लाग्यो भने म 10 पढ्थेँ, 10बाट भोक लाग्यो म हेलु पुग्थेँ भने अहिले के छ भने हेलुबाट भोक लाग्यो भने घरबाट बाहिर जाने चलन छ क्या। त्यसले गर्दा मैले भनेको चिया यस्ता पसल बढी चल्ने भएको भएर बारिस्ताको तालिम अस्ति भर्खर हामी 22 जना 23 जना दिइरहेका थियौँ। पछि अनि फेरि स्किल मेन पावर बनाउनु भनेर प्लम्बरसम्म तालिम पनि यहाँ दिइरहेका छौँ। र यो संस्थाले सकेसम्म यहीँ आफ्नै हातमा सिप भएको मान्छे जन्मोस् भनेर बल गरेको छ। यसको लागि उद्योग वाणिज्य भन्ने एउटा प्राइभेट संस्था हो, यसको आफ्नो स्रोत पनि हुँदैन, यसले माग्ने ठाउँ पनि हुँदैन। जुन सरकारी निकाय हो यसको लागि हामी नगरपालिकासँग विशेष गरी पहल गरेर राखेर यहाँका मान्छेहरूको खोल्टी खोल्टीमा दाम बढी भयो भने त्यो पैसा मास्ने हो, त्यसपछि बल्ल बजारमा पैसा आउँछ भन्ने हिसाबले हामी यिनै नै ठाउँमा पनि जोडबल गरिरहेका छौँ।
यो उद्योग वाणिज्य सङ्घले विभिन्न प्रकारका तालिमहरू तथा सिपहरू प्रशिक्षणहरू दिने कार्यक्रमहरू गरेको हजुरले सुनाउनुभयो। यस्ता सिप प्रशिक्षणहरू लिएका व्यक्तिहरू पनि विदेशमा पलायन हुने र आफ्नो सिपहरू उतै खर्च गर्ने स्थिति बनेको छ। अहिले वालिङमा सिप लिएर यहीँ ती उक्त विद्यार्थीहरू, युवाहरू भनौँ, जो कोही पनि सिप वा प्रशिक्षण लिएको छन् त्यसलाई यही स्थानीय रूपमै टिकाउनका लागि हामीले के भूमिका खेल्न सकिन्छ?
यसमा त के छ भने वालिङको विकास गर्छौँ सबै कलर हामी बसेर, जस्तै एउटा प्लम्बरको कुरा गरौँ, प्लम्बरको साथीले राम्रोसँग काम गऱ्यो भने तपाईँको चाहिँ के अरे सामान्यले 40-50 1 लाख रुपियाँ कमाउने केही गाह्रै छैन। त जुन पैसा हामीसँग इन्डियाबाट आएका मजदुरहरू लिएर गइरहेका छन्, उहाँहरू तपाईँ विदेश गएर यो पैसा कमाउनुहुन्छ। यहाँबाट तपाईँ यदि जहान परिवारसँग बसेर यदि विदेश गएर 1 लाख कमाउने भने तपाईँ परिवारसँग रमाएर पसेर कमाउँछ भने उहाँहरूले सम्मानसँग उहाँहरू बस्नुहुन्छ। अघि तपाईँले भन्छ के छ, हामी चप्पल बनाउने तालिम दिएको पनि केही दिदीबहिनी बाहिर गएको मैले देखिरहेको छु, यहाँ काम गरेको छ। प्लम्बरको सामान आधा सर साथीहरू यहाँ आउनुहुन्छ, उहाँहरू पनि के भन्नुभयो स्किल म्यान पावर बनाएर बाहिर गएको देखेको छु। बारिस्ता अस्ति भएको सिद्धेको बारिस्ता पनि धेरै साथ धेरै चाहिँ के अरे सिक्न आउने भाइ बहिनीहरू आफ्नो यहाँ यहीँ बस्ने भन्दा पनि बाहिर जाने सोचेका छन्। र हामीले के छ भनेदेखि उत्पादन गर्न चाहिँ र अनि यहीँ बस्दा हाम्रो चाहिँ स्वाभिमान गुम्दैन है भन्ने कुरोको संस्कारको विकास गर्न सक्यौँ भने हामी सबै मिलेर गऱ्यौँ भनेदेखि वालिङको भविष्य सुनौलो पनि छ फेरि, किनभने यो बस्ती बाक्लो छ, बस्ती बाक्लो भएको नै व्यवसाय फस्टाउँछ।
हजुर, हामी पुनः महोत्सवतर्फ नै जाउँ। यो महोत्सवमा बाहिरबाट आएका व्यापारीहरूले स्थानीय व्यापारीहरूलाई ओझेलमा पार्न खोजेको भन्ने पनि बुझिन्छ। स्थानीय व्यापारीहरूलाई अथवा उद्यमीहरूलाई प्रवर्धन गर्नका लागि विशेष के भूमिका खेल्दैछ?
धेरै यो सधैँ मेला महोत्सव गरेदेखिबाट सधैँभरि आउने प्रश्नहरू हो। यसमा मैले अस्ति संजोगले वालिङ नगरपालिकाले तपाईँको चाहिँ 4 दिने सडक चाहिँ खाना महोत्सव गरेको थियो, त्यहाँ पनि मैले बोल्ने मौका पाउँदा कुरा राखेको थिएँ। अहिलेसम्म उद्योग वाणिज्य सङ्घले 8वटा मेला महोत्सव गर्यो, रमाइलो मेला एउटा भयो, अर्को अब तपाईँको चाहिँ चेम्बर अफ कमर्स एउटा मेला गरेर लगभग वालिङमा अरू विभिन्न तपाईँको त मेलाहरू भयो होला, त हामीले जानेर तपाईँ हामीले जानेर लगभग कतिवटा 10वटा मेला भयो, यो 11औँ मेला हो। अब हामीले पनि के जान्नु पऱ्यो भनेदेखि मेरो पसलमा मैले किनेर ल्याएको माल ग्राहकले किन्नु होइन कि, यो बजारमा ग्राहकले के माल त्यो किनेर ल्याउनु पऱ्यो नि त। अब त जस्तो अब 9 वालिङ महोत्सव हुँदैछ भनेपछि 8औँ वालिङ महोत्सवमा कुन चाहिँ माल बढी बिकेको थियो, कुन रेटमा बिकेको थियो भने हाम्रो साथी चनाखो भएर, किनभने यहाँ त मानव तपाईँको चाहिँ अब 9औँ के हुन्छ मैले 8औँ मेला महोत्सव गरिन्छ ल मानव सागर ओहिरिन्छ वालिङमा भनेपछि बजारमा छ्याप्छ त हिँड्नुहुन्छ। अलिक अहिले असर गर्ने भनेको अलि यो महोत्सव मेला महोत्सव गर्दै गर्दाखेरि तपाईँको समग्रमा फेन्सी व्यवसायी र भाँडा पसल लाग्यो। अरूहरू त होटल व्यवसाय राम्रै कमाएको हुन्छ, मोबाइल सबैको आम्दानी हुन्छ। र यो दुईवटा वर्गलाई म के भनिरहन्छु भनेदेखि अब मेला महोत्सवमा आउने ग्राहकको प्रकृति हेरेर त्यही खाले माल लिएर आएर हामीले दिउँ नि त। जस्तो अहिले के छ तपाईँ हामीलाई भन्दाखेरि अब चाहिँ के छ, अब मेला महोत्सवमा आउने साथीहरूले स्टल भाडा भनेर लगभग के सबै खर्च कटाएर 15-20 हजार कति तिर्नुपर्छ, त्यसमा 20-25 हजार कति पर्ला, त्यत्रोतिर 10 दिन बसेर तपाईँको चाहिँ उनीहरूले दिनको 2-3 हजार कमाएर भाडा तिर्न आँट गर्नुहुन्छ भने त्यो आँट हामीले पनि गर्नुपर्छ। र यो बजारमा यहाँको मान्छेले आजको दिनमा के खोजिरहेको छ त नि, हिजो के थियो भने तपाईँ हाम्रो पालामा हिजो के तपाईँ हामीसँग के थियो भने एकपल्ट कपडा किनेपछि तपाईँ एक वर्ष पछाडि दसैँ बल्ल किनिन्थ्यो भने अहिलेको जेनेरेसन भनेको नयाँ नयाँ फेसनमा आइरहेछ भनेपछि उहाँहरूले सबै सस्तो खालेमा छैन, तर मेला मौसम धेरै सस्तो खाले आइटम बिक्ने ब्रान्ड बिक्ने भएको भएर त्यो खाले ब्रान्ड हामीले पनि लिएर आउँ। बेला बेलामा तपाईँको चाहिँ महिनै पछि विभिन्न तपाईँको चाहिँ त्यो डिजाइन फरक फरकमा सामान ल्याइदिने यहाँको चाहना त्यसरी गयौँ भनेदेखि हाम्रो व्यवसायलाई पनि राहत हुन्छ। र साथीहरूलाई म यही पनि अनुरोध गर्छु, भित्र महोत्सवमा तपाईँ जुन रेटमा बिक्री त्योभन्दा हामी त 10 रुपियाँ घटाएर बेच्न सक्यौँ भनेदेखि त ग्राहक त हामी ठाउँ अडिन्छ नि त। र अर्को समस्यामा हामीले के देखेको भनेदेखि मेला महोत्सव आउने हाम्रो ग्रुपमा तपाईँको लार्ज स्केलमा एकैचोटि किन्नु पऱ्यो भने मेरो बुझाइमा 1000 पिस, 500 पिस, लाख पिस किन्नुहुन्छ भने हामीले थोत्रै किनेर हाम्रो वालिङको साथीले मिलेर चाहिँ गएर लिएर आउने भनेदेखि त तपाईँको लार्ज स्केल यहाँ उहाँले किनेर हामीले किनेर ल्यायौँ भने यो समस्या छैन। तपाईँको चाहिँ गाउँ गाउँबाट विभिन्न ठाउँबाट वालिङ हेर्ने मान्छे आएका हुन्छन्। त्यति बेलामा आएको मान्छेलाई हामीले सकेसम्म हामीले बाहिरी पनि व्यवसाय, किन सुरुमा त पहिला बजार आउँछ, सुरुमा त महोत्सव आउँदैन होइन, सुरुमा त बजारबाट छिर्नुहुन्छ। बजारमा छिर्दै गरेको मान्छेहरूलाई हामीले हाम्रो सामान पनि स्तरीय पनि छ, मेला भित्रमा सस्तो पनि छ। तपाईँहरू जानुहोस् मेलामा रमाइलो गर्नुहोस्, गीत सुन्नुहोस्, बाल उद्यान नगर विभिन्न पिङहरू तर सामान हाम्रा किन्नुहोस् भन्ने खाले बिस्तारै बिस्तारै त्यो भावनाको चाहिँ हामीले विकास गर्न सक्यौँ भने यहाँको व्यवसायलाई फाइदा होला जस्तो मलाई लाग्छ है।
हजुर, अहिले अब टिकटतर्फ जाउँ। हाम्रो टिकट निर्धारण गर्ने विभिन्न विधि प्रक्रियाहरू पनि होलान्। त्यसमा अब निर्धन वर्गलाई कसरी समेट्न सकिन्छ, ज्येष्ठ नागरिकको कुरा आउँछ, विद्यार्थी वर्गहरूका कुरा आउँछ, उनीहरूलाई सहुलियत टिकटको व्यवस्था गर्नुपर्ने होला। त्यसमाथि पनि अब पहिले अनुसारको प्रचलन त के छ भने महोत्सव गर्दै गर्दा पासको व्यवस्था गर्ने, पासलाई राजनीतिकरण गर्ने र यो राजनीतिक दलले चाहिँ यतिवटा पास भनेर पहिले नै तोक्ने प्रचलन छ। यसलाई हामीले तोडेर जान्छौँ कि यही प्रक्रिया अवलम्बन गरिरहन्छौँ?
यस्तो दुईटासँग जोड्नुभयो। टिकटको सवालमा त योभन्दा अगाडि पनि हामी गएको वर्षको यो वर्ष यथावत गरेका छौँ। सामान्य टिकट 100 रुपियाँ, विद्यार्थीलाई छुट चाहिँ 70 रुपियाँ। त्यसमा के छ भने के अरे हामी आयोजकले त्यहीभित्र 13% भ्याट तिर्छौँ। पोहोर समथिङ वालिङ उद्योग वाणिज्यले भ्याट बापत यो टिकटको भ्याट बापत लगभग 4.5 लाख चन्द्र राजस्व हामी जम्मा गरेका थियौँ। र अहिले के छ, अहिले फेरि गएको म पनि तपाईँको चाहिँ गहिरो नपढेको हुँदाखेरि गएको त्यो नेपालको आर्थिक नहेर्दाखेरि स्थानीय पालिकाले पनि 5 टिकटमा 5% लिनु पाउनुहुन्छ त्यो मलाई पनि थाहा छैन र स्थानीय पालिकाले पनि त्यो बारेमा मलाई जानकारी नहुँदा त्यो गएको वर्ष हामी त्यहाँ जम्मा गर्न सकेनौँ। यो वर्ष 13% भ्याट प्लस स्थानीय पालिकालाई 5% टिकट। मनोज कर पनि तपाईँको नगरपालिकाले चाह्यो भने एकजना मान्छे त्यहीँ राखेर होइन भनेदेखि उहाँहरूले होलसेल पिङ्कको स्थान यो उठाउने पनि वातावरण हामीले मिलाएका छौँ। यसले गर्दा के भयो, टिकटमा एकता भयो। र गएको वर्ष ज्येष्ठ नागरिकलाई अनि तपाईँको चाहिँ अपाङ्गमा रातो कार्ड भएकोलाई यो त फेरि यस्तो रातो कार्ड र अर्को हरियो कार्ड पनि त मान्छे आउँदै आउँदैन होइन, त्यो नारा मात्रै होला है। तर यी कार्ड भएका मान्छेहरूलाई हामी चाहिँ छिर्न दिएका थियौँ, अहिले पनि त्यो कायम गर्छौँ। यो पाटोमा हामी सधैँभरि सबैको चित्तबुझ्दो कुरो भएको छ। अब अर्को सोध्नुभयो पार्टीगत भन्दा पनि यहाँ यो उद्योग वाणिज्यमा सम्बन्ध भएको साथीहरू जस्तो मेरो सङ्गत कोसँग छ नि, पास त उसले पायो होला नि त, पार्टीले पाएन होला के। यहाँ आउने साथीहरू को को आएका छन्, अब हजुरहरूले भन्दा के छन् लगभग लगभग यहाँ बढी मात्रामा वालिङमा अब आजको त भोलिको मैले जान्दिनँ, आजको स्थितिमा काङ्ग्रेस एमालेको होल्ड भएर उद्योग वाणिज्य सङ्घमा सायद 54 सालदेखिबाट हामी काङ्ग्रेस एमालेकै साथी आइरहेका छौँ। र काङ्ग्रेस एमालेको साथी पनि बढी हुँदा के भयो, हामी 20 जना छौँ, 20 जनामा 10 जना 21 जना छौँ, 10 जना काङ्ग्रेसको होला, 10 जना एमालेको होला। भनेपछि हामीले बाँड्दै गर्दाखेरि मसँग सङ्गतै एमाले काङ्ग्रेसको बढी छ त अब मैले त्यही बाँड्ने भएँ। अब एकछिन तपाईँलाई नढाँट्यो भन्दा म काङ्ग्रेसकै मान्छे तपाईँले चिन्नु भएको छ। अब मैले भन्दा काङ्ग्रेसले बढी पायो होला, एमाले किनभने मेरोसँग नजिक त्यो हुन्छ, भागबन्डा हुँदैन कि हामीले बाँड्दै गर्दाखेरि हाम्रो सङ्गत त्यहाँ भर्खर बढी गएको त्यस्तो देखिएको सकेसम्म अब यस्तो नदेखियोस् भन्ने पक्षमा हामी जान्छौँ।
त्योभन्दा पनि अब पासकै कारणले गर्दाखेरि अब महोत्सवलाई नै नराम्रो तरिकाले हेर्ने अथवा त्यो दृष्टिकोणै पासको कारणले अगाडि नै झैझगडा भएछ, कुर्ची फोडाफोड भएछ भन्दा त पक्कै पनि हाम्रो सोसाइटीको लागि नै नराम्रो सुनिन्छ। त्यो कारणले यो नहोस्, बरु ज्येष्ठ नागरिक अथवा विद्यार्थीहरूलाई सहुलियत होस् र पासको व्यवस्था नै खारेज गरियोस् भन्ने चाहना हो।
यसमा दुईवटा कुरा छ, एउटा एकदम राम्रो कुरा पासै नपाइनु के बन्द गरिसकेर मेला चलाउनु भन्ने, अर्को कुरो के छ भने हामी जे जे भए पनि वालिङमा मानव सागरै बढी चाहिन्छ भनेर लागेका छौँ।
हो।
र अब हजुरलाई एक्लै भन्ने मिडियामा बोल्दै गर्दा पनि बोल्न मिल्न के थाहा छैन मलाई, तर साँझमा तपाईँको चाहिँ म मेला महोत्सव भर्ने मान्छे भनेको आधाभन्दा बढी पासवाला हुनुहुन्छ। यदि उहाँहरूलाई पासको व्यवस्था नगर्ने भने मेला खाली हुन्छ, भोलिपल्ट दिउँसो दर्शक कम आउनुहुन्छ जस्तो लाग्छ। हाम्रो मानिससँग त्यो अनुभव भएको भएर हामी चाहिँ नजिक त्यस्तो नजिककाहरूलाई अलिकति पास बाँड्ने चलन छ, नभएको होइन। पासै जिरो गर्दाखेरि त्यो आँट गर्न सकिएको छैन। जस्तो के छ, अस्ति तपाईँको चाहिँ नगरपालिकाले गरेको त्यहाँ के अरे उसमा के अरे सडक महोत्सवमा साँझ तपाईँको 9 बजीसम्म मान्छे टन्नै देखिएको थिएन, त्यहाँ टिकटको व्यवस्था थिएन नि त।
फुड स्टल। हो।
यदि टिकटको व्यवस्था भएको भए हामीले आँटेनौँ, टिकटको व्यवस्था भयो त्यहाँ त त्यसको 50% मान्छे नआउन सक्थ्यो। यदि 50% मान्छे कम भएको त्यति बेला के भन्थ्यो भने वालिङमा टिकटले गर्दा मान्छे आएन भन्थेन कि। वालिङको कार्यक्रममा जनसहभागिता कम हुँदैछ है, भन्ने गर्ने हुनाले अलिकति हामी आयोजकले आँट नगरेको कुनै बेलामा त्यो आँट पनि होला। अब अहिले के हुँदैछ हामी छलफल गर्छौँ, अहिले हामी पास बाँड्ने कि नबाँड्ने भन्ने कुरा हामी अहिले सोच्दैछौँ। र अर्को के छ हाम्रो व्यावसायिक साथीहरू वालिङ उद्योग वाणिज्य सङ्घमा ऋण हुने लगभग 1300-1400 जना हुनुहुन्छ र विभिन्न बेलामा दर्ता भइरहेको लगभग हामीसँग चाहिँ 2300देखि 2600 जना हुन्छ। 300 जना जति तपाईँको विड्रो गरेर हिँड्नु होला, हामी 2300 जना साथीहरूलाई हामी आयोजक पास हुन दिँदैछौँ। अब यसलाई के भन्नुहुन्छ, अब व्यवसायमा उहाँले यहाँ दर्ता भएको त्यो चाहिँ हामी बाँड्छौँ, अरू बारेमा छलफल भइरहेको छ। र यो पटक पास बाँड्दाखेरि सम्पूर्ण मिडियाको साथीहरू चित्त बुझ्ने तरिकाले को जस्तो जवाब पाउनुहुन्छ कि पार्टीगत गयो भने पाउनु हुँदैन, चित्त बुझ्ने जवाब पाउनुहुन्छ।
ठिक छ। वालिङ महोत्सव सञ्चालन गर्दै गर्दा प्राय ठेक्का चाहिँ व्यवसायीहरूलाई दिने भन्ने गरेको सुनिन्छ र दिइन्छ पनि। यसमा यो उद्योग वाणिज्य सङ्घ आफैले यो कार्य गर्न नसकेको यसको संरचनागत कमजोरी हो कि के हो?
होइन, अब यस्तो त अब दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, के थियो भनेदेखि हामीले सातौँ वालिङ उद्योग वाणिज्य सङ्घले, म वालिङ उद्योग पहिलो दोस्रो तेस्रो सुरुवाती मेला महोत्सव गर्दा म आफू ज्यानतिर खटेको थिएँ। म मेरो सानै उमेरमा यति खटेको थिएँ, मैले प्रेसरको दबाई खानुपर्ने खटेको थिएँ र महोत्सव सफल पनि भएको थियो। त्यस पछाडि सातौँ उद्योग के अरे मेला महोत्सव चाहिँ हामी आफै गरेका थियौँ। र अहिले बिचबिचमा आएर के भइदियो भने यी मेला महोत्सव गर्ने तपाईँको टोलीहरू पनि धेरै हुँदै हुँदै गए र गएको के अरे आठौँ महोत्सवमा वालिङमा ठुलो एउटा नचाहिने इस्यु के बनाइयो भने खेल मैदानलाई नगरपालिकाले विभिन्न तपाईँको चाहिँ फुटबललाई, भलिबललाई, बास्केटबललाई भागबन्डमा चाहिँ के अब नगरपालिकाले बाँडे सो त हो के थाहा छैन, तर राष्ट्रिय बजेट अथवा प्रदेशको नगरको बजेट आएर विभिन्न कोडहरू खेलकुदको कोडहरू बनेका थिए। यो हटाउने बेला हामीलाई समय पुग्यो। यो यसको लागि हटाउनको लागि हामी सम्पूर्ण पक्षसँग छलफल गर्दा हामीलाई समय कम थियो। अर्को हुनसक्छ छैटौँ सातौँ कहिले महिला राष्ट्रिय चाहिँ के अरे फुटबल प्रतियोगिता हुँदाखेरि यहाँ दुबो लगाइएको थियो। त्यो के थियो भने कतिपय साथीहरूले बुझ्नु के भएको थिएन भने व्यक्तिको जग्गामा 45 फुटमा सरकारी चाहिँ के अरे पैसा दुबाएर यहाँ लगाइएको थियो। यो दुबो माख्न पाइन्न भनेर एउटा टोली लाग्ने, एउटा टोली अब के थियो मेला महोत्सव गर्न फेरि के थियो इजी एक्सेस, योभन्दा अगाडि रमाइलो मेला बस पार्कमा भएको थियो, त्यो अलि असफल भएको छ भनेपछि त्यो बेलामा हामीसँग समय कमले गर्दाखेरि हामी तपाईँको चाहिँ पूर्व तयारी हुन नसकेको र अनि स्पोर्ट पनि खेल मैदान नपाउने हो र रमाइलो के अरे मेला गरे जस्तै उता जाने हो भने हामी आफै डराएर तपाईँको चाहिँ मेला चाहिँ के अरे हामी घाटा गर्ने के गर्ने भनेर आँट गर्ने साथीले लिएर आएर ठेक्कामा दिएको होइन। फेरि हाम्रो भाषामा व्यवस्थापन सहयोगी भनिन्छ है, त्यसले गर्दा मेला व्यवस्था सहयोगीलाई लिएर आएर दिएका थियौँ। अनि अर्को कुरो फेरि अर्को कुरो के हो भने बाल उद्यान जहिले पनि दिने हो फेरि, किन हामीसँग त्यो सामान छैन। र अनि के स्टल भनेको के थियो भने हिजो बुक गरे पनि अहिले के छ, पहिला पहिला मेला सुरु सुरुमा नेपालमा मेला महोत्सवलाई कति भएर तपाईँको चाहिँ लगभग 58-59बाट सुरु भएको पहाडी एरियामा भने त्यति बेला के थियो भनेदेखि स्टलको मान्छे त्यति बेला पनि ग्रुप ग्रुपमा आउनु चलन थियो भने अहिले के भएको छ भने अब चाहिँ तपाईँको 100 स्टल म बेचिदिन्छु, 200 म बेच्छु, 50 म बेच्छु भन्दाखेरि स्टल हामी आफै व्यवस्थापन गरेका हुन्छौँ। यो जान्छ। एउटा कुरो के रहेछ भने अब गेट के गर्ने भन्ने कुरो भइरहेको छ। गेटमा पनि अर्को तपाईँलाई एउटा समस्या मैले देखाएँ, जस्तो मैले गर्दा मेरो साथी बढी हुन्छ, मैले त टिकटै काट्न सक्दिनँ भनेदेखि त योभन्दा त कुनैलाई व्यवस्थापन जिम्मा लगायो भनेदेखि त त्यसमा त हामीलाई फाइदा हुन्छ नि। त्यसले गर्दा अहिले यही गर्ने भन्ने कुरो बजारमा जे जे हल्ला चले पनि यही गर्ने भन्ने कुरो निदो भएको छैन। बाल उद्यानको हामी लगभग कन्फर्म भइसकेका छौँ। अब स्टललाई गाह्रो छैन, हामीसँग 400 स्टल बुक गर्ने साथीहरू आइरहनु भएको छ। त्यसले गर्दा यही गर्ने कुरो भएको छैन। त्यसले गर्दा हामी आफै पनि गर्न सक्छौँ र सहयोगीलाई लिएर सम्पूर्ण जिम्मा लाउन सक्छौँ।
त्यसै गरी यहाँ स्थानीय कलाकारहरूको कुरा पनि छ। स्थानीय कलाकारहरूले यहाँ ठाउँ नपाएको भन्ने पनि सुनिन्छ र बाहिरबाट हामीले महँगो मूल्य तिरेर बाहिरी कलाकारहरूलाई लिएर आएका हुन्छौँ भने स्थानीय कलाकारहरू ओझेलमा पर्नुपर्ने अवस्था पनि छ। यसलाई हामीले कसरी सम्बोधन गर्छौँ?
होइन, यो त हामीले प्रचार गर्न नसकेर हो। स्थानीय कलाकार सबै राखेर कार्यक्रम चलाउन गाह्रो हुन्छ। तर दिनमा यदि हामी तपाईँ के अरे स्टेजमा 10 जना कलाकारले गीत गाउन पठायौँ भने हामी 30% तल्लो 3 जना स्थानीय कलाकार दिइरहेका छौँ। र फरक के हुन्छ भने स्थानीय कलाकारहरू अब चाहिँ बजारमा बिक्ने बाँकी छ, उहाँहरूलाई खाममा थोरै दाम दिइयो होला। अब राष्ट्रिय कलाकारलाई धेरै धेरै दिनुहुन्छ। अब तपाईँहरू आफै पनि यसो हेर्नु त, दुर्गेशजी आउँदा तपाईँको टेकिन ठाउँ हुँदैन, उहाँको मूल्य पनि यति धेरै हाई छ। अब त्यसरी नै त मानव सर झार्न लगाएर नाम चलेको मान्छे बोलाउनु पऱ्यो, प्रीति आले बोलाउनु पऱ्यो, होइन? यस्तै मान्छे बोलाइसकेपछि नै बल्ल तपाईँको यहाँ आउने भएपछि दर्शकको चाहना अनुसारको। ल हिजो तपाईँहरू पनि देख्नुभयो, कसैले नबोलाएको कृष्ण कणेलको चाहिँ इन्द्रेणी टिम आउँदाखेरि हिजो उहाँले खेल मैदान भरिएको थियो नि त। भनेपछि राष्ट्रिय कलाकार आउँदाखेरि यहाँ बढी मानव सागर ओरिएन्ट हुँदाखेरि हामी त्यहाँनिर बल गर्ने हो। त्यसले गर्दा स्थानीय कलाकारले चाहिँ ठाउँ नपाएको ठाउँ पाएकै छ, तर उहाँहरू आफै चर्चित नभएको हुँदा अनि के हुन्छ भने सामान्य जम्मै गाउँलाई दिएर त सम्भव पनि छैन।
यहाँ त अब अघि म दिनको 3 जना भने त्यो 3 जनाको हिसाबले 11 दिनमा 33 जना खपत हुने भयो। हामीसँग सयौँ चाहिँ कलाकार हुनुहुन्छ, त्यसले गर्दाखेरि सबैले मञ्च नपाउने हो, तर स्थानीयले पाउनु भएको चाहिँ छ है। ल
ठिक छ। यो महोत्सव भन्ने बित्तिकै अब समग्र क्षेत्रलाई समेट्नुपर्ने हुन्छ। त्यसमा पनि अब विद्यार्थीहरू विशेषतः कलेजका र विद्यालय लेभलका विद्यार्थीहरूका क्षमताहरू प्रस्फुटन गर्नका निम्ति त्यस्ता कार्यक्रमहरू महोत्सवमा समावेश गरिन्छ कि गरिँदैन?
छ। हामी सम्पूर्ण चाहिँ के अरे यहाँका तपाईँको चाहिँ विद्यालयहरूलाई, नजिकको विद्यालयहरूलाई उहाँहरूलाई आते जाते खर्च दिएर, भाइ बहिनीलाई चिया नास्ता दिएर उहाँहरूको तपाईँको प्रस्तुति, वैज्ञानिक प्रस्तुति हुन्छ नि, त्यो पहिल्यै महोत्सवबाटदेखि हामी राखेका छौँ। अब तपाईँको चाहिँ अहिले 8औँसम्म निरन्तर अहिले पनि राख्छौँ हामी। त्यसको लागि हामी तपाईँको चाहिँ शिक्षक साथीहरूबाटै त्यो सम्बन्धी चाहिँ स्कुल सम्बन्धी मिलाउने भनेर एउटा संयोजक हामी अहिले चाहिँ नासिर सरलाई बनाएका छौँ। त्यसले गर्दाखेरि कुनै पनि चाहिँ विद्यालयको भाइ बहिनीले बनाएको जुनसुकै तपाईँको चाहिँ के अरे वैज्ञानिकका कार्यक्रमहरू छ नि, त्यो सबै उहाँहरूले देखाउन सक्नुहुन्छ, देखाउन पाउनुहुन्छ, पाइरहनु भएको छ।
यसो भन्दै गर्दा यहाँ भौतिक कुराहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो जग्गाको व्यवस्थापन हजुरहरूले कसरी गर्नुभएको छ?
जग्गाको व्यवस्थापन त के छ भने एउटा वालिङ खेल मैदान त अब त्यहाँ खोज्दै जाँदा धेरै धेरै चाहिँ व्यक्तिहरूको मेरो मेरो भन्ने चलन छ। र अहिले आएर तपाईँको त्यहाँ चाहिँ खेल मैदानले मात्रै पनि अब अहिले नगरपालिकाले एउटा हिसाबले छुट्याएको छ, त्यसले मात्र नपुग्दैन हामीलाई। त्यसकोसँग जोडिएका खेतहरू हामी उहाँहरूलाई चाहिँ जग्गा भाडा होइन कि खेती फल्ने अनाजको दाम, जस्तो आलुको, गहुँको, त्यो हिसाबले उहाँहरूलाई त्यो बराबरको अन्न बराबर हामी दाम दिएर यहाँ लगभग लगभग पर्याप्त जग्गा व्यवस्थापन गरेका छौँ। यसको लागि चाहिँ उहाँहरूलाई हामी वर्षेनी अब चाहिँ उहाँहरूको सहयोगमै भइरहेको छ। त्यसले गर्दा यही के तपाईँहरूको चाहिँ अकाल आवाजको मार्फत उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूकै सहयोगले गर्दाखेरि किन आज हामीलाई पैसाभन्दा त अनाजकै महत्त्व बढिन्छ। किन मेरो घरमा फलेको आलु मकैको तपाईँको चाहिँ के अरे गहुँभन्दा पैसाभन्दा त्यो महत्त्वपूर्ण हो, तर पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यसले गर्दा जग्गा हामी त्यसरी व्यवस्थापन गरिरहेका छौँ। र क्याम्पसको पनि अलिकति जग्गा परेको छ, उहाँहरूसँग पनि हामी सोधखोज गरेर चाहिँ उहाँहरूको चित्त बुझाएका हुन्छौँ। र माथि पूर्णामित हाई स्कुलमा अलिकति जग्गा पर्छ, उहाँहरूसँग हामी कोर्डिनेसन गरेर उहाँहरूलाई पनि सँगै लिएर हामी हिँडेका छौँ।
महोत्सवबाट प्राप्त भएको अथवा नाफा भएको रकमहरूलाई के कस्तो परियोजनाका लागि प्रयोग गर्ने सोच्नु भएको छ?
ल अब अहिले के गरेका छौँ, योभन्दा अगाडिको आठौँ महोत्सवको कुरा गर्दै गर्दा आठौँ महोत्सवमा कुरा गर्दै गर्दा वालिङ उद्योग वाणिज्यको म अध्यक्ष भएर छिर्दै गर्दाखेरि अडिट रिपोर्टमै लगभग 26 देखि 28 लाख घाटामा थियो भने म त्यसपछि आएर मैले फागुनमा बुझेको, त्यो बिचमा पनि कर्मचारी कसरी के तलब बुझेकै थिएन। भनेपछि मेरो हिसाबमा 32 देखि 35 लाख रुपियाँ माइनसमा थियो। त्यो 32 देखि 35 लाख रुपियाँ सर्लाको दाम तिरेर आजको दिनमा पनि खातामा लाग्छ मलाई 12-15 लाख कति छ अहिले पनि। आठौँ महोत्सव गर्दै गर्दाखेरि आठौँ महोत्सवले यो संस्थालाई उकासेको छ र अनि यो संस्थाको दायाँ बायाँ तपाईँको चाहिँ धेरै मर्मत गर्नुपर्ने थियो, तपाईँले देख्नु भएको थियो। त्यो मर्मत गरेर अनि मर्मत गर्दै गर्दाखेरि सिटिएलको महोत्सव चाहिँ हाम्रो पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको सहयोगमा 60 लाखको योजना चाहिँ लिएर आएर यो सिटी हलको सम्पूर्ण ट्रसहरू सबै फेरेर बनाएको त्यो हामीले गरेको होइन। सहरी विकासले तपाईँको चाहिँ भवन विकासले आफै टेन्डर गरेर गरिदिएको थियो र त्यसपछि सानसानो कामहरू गऱ्यौँ। र अहिलेको महोत्सवमा हामी के गरिरहेका छौँ भनेदेखि यो कोभिडको बेलामा व्यापारी हितकोषमा हामीसँग पैसा थियो, त्यो व्यापारी हितकोषको पैसा हामी मासेर कोभिडलाई लगभग सहयोग गरेर सिद्धाएका थियौँ भने अहिले बचेको रकमको 15% व्यापारिक हितकोषमा राख्ने र अनि यहाँ के छ भने तपाईँको चाहिँ क्षति भएको ठुलो रकम दिन नसके तापनि यहाँ दर्ता भएका क्षति भएको साथीले चोरी भयो, आगलागी भयो, भल पानी पहिरो लग्यो भने 10,000 हजारसम्म न्यूनतम दिन सहयोग गर्ने गरेका, त्यो माथि आफै समाधान दिने गरेका छौँ कोषको पैसा हेरेर। र त्यसपछि अहिले आएर अहिले के छ धेरै समय भयो वालिङ खेल मैदानमा जग्गा कम भयो भने बढी चाहिँ कुन जनगुनासो बढी आइरहेको र बेला बेलामा त्यो समस्या आइरहँदाखेरि अहिले बचेको पैसाले 50% हामी खेल मैदानमा जग्गा व्यवस्था लगानी गर्ने भनेर हामीले प्रपोजल तपाईँहरूको हातमा आउँछ, प्रपोजल लेखेर राखेका छौँ भने 35% यही तपाईँको चाहिँ हाम्रो यो सचिवालयको व्यवस्थापन विभिन्न अघि भने तालिम गोष्ठी गर्नुपर्ने छ, उद्योग वाणिज्य के गर्यो भन्ने कुरो अरू केही गर्ने कुरो नसकेर तालिम गोष्ठीहरू गरेर सिप उन्नतिको काममा खर्च गर्छौँ। 15% व्यापारी हितकोष, 35% सचिवालय व्यवस्थापन र 50% तपाईँको चाहिँ त्यहाँ लगानी गर्दैछौँ त्यो जग्गा व्यवस्थापनमा खेल मैदानमा।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ। यसै सन्दर्भमा यो महोत्सवको विषयमा स्थानीय उद्यमीहरूलाई, व्यापारीहरूलाई तपाईँले भन्न चाहेको र मैले प्रश्न गर्न छुटाएका विषयवस्तु के छ, आफ्नो धारणा राख्न सक्नुहुन्छ?
यसमा के छ भनेदेखि स्थानीय तपाईँको उत्पादन भनेर गएको वर्ष पनि कृषि भनेर त कृषिको त देखाउने मात्रै त्यो धेरै आइटम आउँदैन।
हस्तकलाको जसले घर घर आफ्नै घरमा तपाईँको यहाँ बुटिकहरू बस्छ, गुडियाहरू बनाउनुहुन्छ धेरै साथीहरूले, उहाँहरूलाई हामी फ्रीमा स्टल दिन्छौँ र आएर तपाईँको व्यापार बजार प्रवर्धन गरेर भन्छौँ। र अनि यार एउटा स्टल यस्तो हुन्छ कि वालिङबाट कति पर्यटकीय क्षेत्रहरू जस्तो गरुङसो जाने कति टाइम लाग्छ, कति टाढा छ, बाहुनथान जाने कति टाढा छ, सोरेको मैदान, यता तपाईँको चाहिँ आएर सेतीबेनी शिला, अनि राजाको कुलदेवी मन्दिर, आलमथ्यान, छाङछाङदी मन्दिर, स्याङ्जाभित्रको यो पर्यटकीय क्षेत्रको बारेमा हामीले त त्यहाँ आउने साथीहरू जानकारी दिने साथीहरूलाई त्यो राखिदिएका हुन्छौँ। र त्यसपछि अनि आएर अहिले यो पटक पनि हामी वालिङ नगरपालिकालाई धेरै पटक के भन्यो, आँधी खोला चेक ड्याम बनाउनुहोस्। त मैले भन्न खोजेको प्रत्येक 300-400 मिटरको ग्यापमा चाहिँ 2 मिटर 3 मिटरको चेक ड्याम बनाइदियो भनेदेखि त्यहाँ बर्खामा र मेटल पनि आउँछ, ढुङ्गा गिटी बालुवा पनि आउँछ र माछा पालन पनि हुन्छ, त्यसले दोहोरो फाइदा हुन्छ भनेर आएको थिएन। अहिले पनि त्यस्तो नबनेको भएर अहिले हामीले त्यहाँ हामी सकेसम्म फेरि पनि तपाईँको योभन्दा चाहिँ ल कति पहिलो महोत्सवदेखि पाँचौँ महोत्सव निरन्तर आँधी खोला ताल छोडेर बोटिङ गर्ने व्यवस्था गर्थेन। अहिले पनि त्यो देखाएर नगरपालिकालाई तपाईँहरूले थाहै गराउनुहोस् कि 2-3 मिटरको चाहिँ यो बनाइदिनुहोस्, यहाँ खेल मैदान गराउनु भयो भने माथि तपाईँको चाहिँ त्यसले के गर्छ, पुल पनि संरक्षण गर्छ, त्यो ताल भएपछि त्यहाँ त ढुङ्गा गिटी निकाल्ने ठाउँ त हुँदैन नि त। त्यसले गर्दाखेरि हामी अहिले चाहिँ फेरि आँधी खोलामा तपाईँको के जलविहार गर्ने व्यवस्था गर्दै जलविहार सँगसँगै नगरपालिकालाई चेक ड्याम गराउनुपर्छ है ठाउँ ठाउँमा भन्ने उदाहरण पनि दिनको लागि पनि हामी यतापट्टि जोड दिएका छौँ। र यो भन्दै गर्दाखेरि तपाईँको अन्तिमतिर हाम्रो गौरव हाम्रो के अरे हाम्रो गौरव हाम्रो स्थान वालिङ बस हाम्रो पहिचान भन्ने हाम्रो ध्रुव शर्मा पङ्गेनले उहाँले दिएको स्लोगन हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको तपाईँको चाहिँ जुन लोगो महोत्सवको लोगो मोहन गुरुङजीले चाहिँ के अरे तपाईँको डिजाइन गर्नुभएको, उहाँलाई पनि म धेरै यही मिडिया मार्फत धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै र यहाँहरूले यो मेला महोत्सवका काम गर्दै गर्दा सबै कुरा पुरा पुरा भइँदैन, हामीलाई सल्लाह सुझाव दिनु होला र हाम्रा नराम्रा कुराहरू छन् भने हामीलाई बोलाएर व्यक्तिगत रूपमा सामूहिक रूपमा हामीलाई सल्लाह दिनु र हाम्रा राम्रो कुरा प्रचार गरेर वालिङको समग्र हाम्रो उद्देश्य भनेको वालिङको तपाईँको चाहिँ चौथो विकास होस् र वालिङलाई तपाईँको विश्वको मान्छेले विश्व मानचित्रमा वालिङ पनि ठाउँ छ है भन्ने जानोस् भन्ने उद्देश्य हो। अन्त हामी पनि के छ भनेदेखि अब म पनि तपाईँ गोइङ अध्यक्ष, अब 4 महिनाभन्दा मेरो बढी बाँकी पनि छैन, सधैँ हामी थाहै पनि होइन। त्यसले गर्दा यो संस्था तपाईँहरूको पनि हो, वालिङ तपाईँहरूको सबैको हो। त्यसले गर्दाखेरि जस्तो अहिले के छ भने वालिङ अहिले चाहिँ किन बचेको छ मेरो बुझाइमा भने गलेङको मान्छेहरूको बुटलोपट्टि पाएको छ भने आधा सर मान्छेको गलेङ र बुटलोमा चाहिँ पसल छ, स्याङ्जाको मान्छेको पोखरातिर पाएको पर्छ, आधा सर मान्छेको स्याङ्जा र पोखरा घर पसल छ। र वालिङको मान्छे अहिलेसम्म दुई पाइ गर्नु भएको छैन। यहाँ हामीले शिक्षा स्वास्थ्यमा राम्रो व्यवस्थापन गरेर यहाँका मान्छेहरूलाई यहीँ अडाउन सक्यौँ भने विभिन्न मेला महोत्सवले हाम्रो स्थानीय नेताहरूको चाहिँ ध्यान आकर्षण खुलोस् कि वालिङमा अझै पनि जनघनत्व छ र वालिङमा हामी स्वास्थ्य र शिक्षामा लगानी गर्नुपर्ने छ है। अरू कमाउने काम हामी आफै गर्छौँ, हामीले तपाईँलाई हामीलाई कमाइदियो भनेका छैनौँ, तर वालिङ बस्ने वातावरण बनाउनु पर्छ भन्नेमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा हामी सबैलाई तपाईँको चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा वालिङको मेलामा दिएको कुरा यहाँलाई जानकारी गराउँछु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र हस्त धन्यवाद। उहाँले वालिङ उद्योगमा सम्झिनु भएको वालिङ उद्योग परिवारतर्फबाट यो मिडिया अकाल आवाज सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो प्रकाश त्यहाँ डुम्रे भाइलाई पनि धेरै धेरै धन्यवाद सम्झन चाहन्छु। उहाँले मलाई धेरैपटक फोन गरेर होइन दाइ एकपटक त तपाईँ न्युज लिउँ भनिराख्नु भयो, त्यही कारण उहाँलाई पनि सम्झन चाहँदै यहाँहरूलाई पुनः यो हलमा स्वागत तथा बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। महोत्सव सफल रहोस्। धन्यवाद। अकला आवाजको प्रस्तुति स्याङ्जा संवादको छैटौं श्रृङ्खलामा रहेर हाम्रो गौरव हाम्रो शान वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको नवौं महोत्सवको विषयमा रहेर आज हामीले उद्योग वाणिज्य सङ्घका अध्यक्ष चेतनारायण श्रेष्ठज्यूसँग रहेर उद्यमी तथा व्यापारीहरूको बारेमा समसामयिक विषय तथा महोत्सवको बारेमा विशेष छलफल गर्यौँ। हामीले आगामी श्रृङ्खलाहरूमा समेत यस्ता कार्यक्रमहरू ल्याइरहने बाचा गर्दै यस श्रृङ्खलाबाट म आयुष्मा काफ्ले पनि बिदा हुन चाहन्छु। नमस्कार।